भर्खर पोखरा झरेका तिमी र म। तिमी बोल्न लजाउँथ्यौ र म बोल्न डराउँथेँ। म डराउँदा डराउँदै पनि र तिमी लजाउँदा लजाउँदै पनि हामीबीच प्रेम सम्बन्ध भएरै छाड्यो। त्यसैले त पारु अर्थात् तिम्रो नाम प्रिय बनेरै छाड्यो। जिन्दगीको परिभाषा मानिसअनुसार फरक फरक हुन सक्छ, तर मेरो अर्थमा जिन्दगी भेट्ने र छुट्ने रीत हो। पारु, आज म इटालीको सदाबहार सहर रोमको टर्मिनी भन्ने ठाउँमा छु। तिम्रा यादहरू पनि यहाँसम्म निसन्कोच आइरहेका छन्। लाग्छ यादहरू दूरीदेखि डराउँदैनन्। मान्थे आफ्नो मुटुलाई ढुङ्गा हो, तर धातु मिश्रित ढुङ्गा पग्लिनु त अवश्य पनि पर्दो रहेछ। तिम्रा ती यादहरूले मलाई सताइरहँदा म एक्लै घुम्ने गर्छु। त्यसैले म प्यान्थोनबाट तिम्रा यादहरू मेटाउनकै लागि टर्मिनी आएर एउटा पार्कमा टोलाइरहेको छु। तिमीले त मलाई बिर्स्यौ होला, तर मैले बिर्सिएको छैन। तिमीसँगै हुँदाका पलहरू अविस्मरणीय बनेर मनमा बसेका छन्। तिमीसँग घुम्न हिँडेका, सँगै हाँसेका पलहरूले मन रङ्गीन बनेको छ। आफूले माया गरेको मान्छे बिर्सन निकै गाह्रो हुँदो रहेछ। त्यसैले त यो सात समुद्र पारी तिम्रै यादमा चुर्लुम्म डुबिरहेको छु। मैले तिमीलाई प्रपोज गर्दा त्यसको उत्तर दिन तिमीले मलाई करिब 3 दिन लगाएकी थियौ। ती 3 दिन मलाई 3 शताब्दी जस्तै लागेको थियो। तर अहिले पनि मेरा दिनहरू त्यस्तै शताब्दी जस्तै लामा बनेका छन्। सपनाहरूको भारी बोकेर हिँडिरहेको मैले अचेल तिम्रा यादहरूको भारी खुब बोकेको छु। हामीले देउरालीमा गएर सँगै जिउने, सँगै मर्ने कसम खाएका थियौँ। तर विडम्बना नै भन्नुपर्छ, म तिम्रा यादसँगै जिएको छु, एक्लो एक्लो बनेर। बरु सँगै गिटी कुटौँला, बालुवा चालौँला, तर धनको पछि नलागेर चोखो सम्बन्ध धरापमा पार्नुहुन्न भन्ने तिमीले एकाएक मन कसरी फेर्यौ पारु? फेरिरहने कमलो मनभन्दा त नफेरिने कठोर ढुङ्गाको मन नै ठिक रहेछ नि, होइन र? मलाई याद छ, तिमीले हरेक दिन मलाई भेट्न गरेका हरेक बहानाहरू, त्यो गोधुली साँझमा तिमी र म सँगै हिँडेका ती सडकहरू र त्यही यात्रामा गर्ने गरेका ती मिठा मिठा बातहरू। यिनै यादहरू जिउने गतिलो बहाना बनेका छन्। पारु, यात्रा फरक भएपछि नै त रहेछ सम्बन्धमा दूरी आउने। म मनको दूरीमा विश्वास गर्थेँ, सायद तिमी तनको दूरीमा विश्वास गर्थ्यौ। त्यसैले तिमी डिग्री पढ्न काठमाडौँ गएपछि तिमीमा एकाएक परिवर्तन आएको हो। जिन्दगीको बाटो खोज्ने क्रममा म केही समय भौतारिनु पर्यो। अझै भनौँ, त्यो समय म बेकामी नै बनेँ। त्यसैले त होला तिमीले यस्तो मानिसले के हात थाम्ला, के साथ निभाउला भनेर मलाई कसिङ्गर झैँ मिल्काइदियौ। मैले चुरोट खाँदा मलाई खानुहुन्न भनेर सम्झाउँथ्यौ नि, होइन? हो, आज चुरोट जस्तै मेरो जिन्दगी जलिरहेको छ। पारु, चुरोट जलाउनेहरू अचेल साह्रै मन पर्न थालेको छ, अरूको मन जलाउनेहरूभन्दा त। रक्सी खानु हुँदैन भनी बारम्बार मलाई सम्झाइरहन्थ्यौ, तर रक्सीको नसाभन्दा प्रेमको नसा भयानक हुँदो रहेछ। लाग्छ तिमीले मलाई जिन्दगीभरिका लागि प्रेमको नसा चढाएर छोड्यौ र म आज त्यही नसामा मग्न भएर बसिरहेको छु। केही दिन अगाडि प्यान्थोनमा तिम्रो साथी अमृतालाई भेटेको थिएँ। उसले तिम्रो बारेमा पनि सुनाउँदै थिए। ऊ घर गएको बेला तिमी पनि नेपाल गएकी थियौ रे। उसको बुढो त एनआरएन हो, अस्ट्रेलियामा बिजनेस गर्छ रे, ह्यान्डसम छ, यस्तै धेरै कुरा सुनाएकी थिए। अरूको राम्रो कुरा सुन्दा कहिल्यै डाहा नगर्ने मैले त्यो दिन मन किन किन खिन्न बनाएको थिएँ। हुन त मैले तिम्रो लागि राम्रो गर्न सक्दैनथेँ, तर नराम्रो पनि गर्ने थिइनँ। यो मेरो बाचा थियो। अन्तिम पटक तिमीले बिहेको निम्ता दिन मलाई भेटेकी थियौ।
त्यसपछि हामी भेट नभएको पनि 2 वर्ष बितिसकेछ। तर पनि तिम्रो बदामी ओठ, लजालु अनुहार, नसालु आँखा, मिठो बोली आदि मेरो दिमागमा घुम्न छोडेका छैनन्। पहिले पहिले साथीको प्रेम कहानी सुन्दा, उनीहरूले बिछोडको पीडा सुनाउँदा लाग्थ्यो संसारमा अरू केटी नै छैनन् कि क्या हो? तर भोगाई फरक हुँदो रहेछ। अन्तिम पटक छुट्ने बेला तिमीले रुँदै भनेकी थियौ, प्राप्ति मात्र प्रेम होइन, गुमाउनु पनि प्रेम हो। त्यसैले त म त्यही गुमाएको मान्छेको प्रेममा अल्झिरहेको छु। हुन त मैले पनि धेरै गल्ती गरेको थिएँ होला। सायद मैले प्रेम नै बुझेको थिइनँ। सायद प्रेमीको भूमिका नै निर्वाह गर्न सकिनँ। सायद तिम्रो लागि म योग्य थिइनँ। यस्तै अनेक कुराहरू हाम्रो बिछोडको कारण हुन सक्छन्। लाग्छ तिम्रो लागि म अयोग्य नै थिएँ। यदि योग्य हुन्थेँ भने बिहेको निर्णय लिनुभन्दा अगाडि तिमीले एकपटक मलाई अवश्य पनि सोध्ने थियौ। हुन त एनआरएन भन्ने सुनेपछि तिमीले मलाई नै बिर्स्यौ होला। एकैपटक तिमीले मलाई निम्ता दियौ। मलाई लागेको थियो तिमीले मलाई निमन्त्रणा दिएकी होइनौ। त्यो त चोखो प्रेमको श्रद्धाञ्जली थियो। र जे भए पनि म तिम्रो प्रगतिको दर्शक बनिरहनेछु, जुन तिमीले मलाई दिएको एउटै मात्र अधिकार थियो। यस कथा काल्पनिक हो र यस कथामा उल्लेख भएका सबै पात्रहरू काल्पनिक हुन्। यदि मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।